नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे, हाल अमेरिका नर्थ क्यारोलिना चार्लोटबाट र म आज अत्यन्तै अत्यन्तै आवश्यक विषयवस्तुमा कुरा गर्न गइरहेको छु। तर पनि यो विशेष भिडियो अमेरिका र क्यानाडा बस्ने विशेष श्रोताहरूका लागि हो, अरूका लागि यो भिडियो त्यति आवश्यक छैन। यदि तपाईँ अमेरिका र क्यानाडामा हुनुहुन्छ भने यो भिडियो अवश्य हेर्नुहोला। हामीहरूलाई म अमेरिका आएको अहिले 2-3 महिना हुन आँट्यो। एउटा ठुलो समस्या अमेरिका क्यानाडामा के पर्न गइरहेको रहेछ भन्दा हाम्रो वास्तवमा तिथि नेपालमा कुनै तिथि आज परिरहेको छ, त्योभन्दा अघिल्लो दिन अमेरिकामा तिथि परिरहेको छ। हिजो अस्ति जनै पूर्णिमा पनि त्यस्तै भयो, नागपञ्चमी पनि त्यस्तै भयो। त्यस्तै हुँदै हुँदै आज आएर दसैँ र तिहार पनि हामीहरूलाई अत्यन्तै दुविधामा परिरहेको छौँ। वास्तवमा बिहिबार टिको कि शुक्रबार टिको? अमेरिकामा बिहिबार लाउने भनिरहेका छौँ, तर नेपालमा शुक्रबार टिका लाइँदैछ। त्यस्तै भाइटिकामा पनि हामीहरूलाई समस्या छ। यो वास्तवमा के कारणले भएको हो? वास्तवमा नेपालमा नभइकन टिका अमेरिकामा कसरी हुन्छ? अमेरिकामा पहिले हुने कि नेपालमा पहिले हुने? नेपालमा पहिले बार आएर मात्रै अमेरिकामा आउँछ, तर यो तिथि चाहिँ किन अगाडि हुने? के अमेरिका पात्राहरू गलत भएका हुन्, नेपालका पात्रा सही हुन्? के अमेरिकाका ज्योतिषले नजानेका हुन् कि त नेपालका ज्योतिषले चाहिँ नजानेका हुन्? वास्तवमा निर्णय के हो, के चाहिँ सही हो? कुन दिन हामीहरूले टिका लाउनुपर्छ, बिहिबार कि शुक्रबार? र केवल टिका मात्रै होइन, अरू दिनमा पनि हामीहरूले कुन पात्रोलाई अमेरिकाबाट क्यानाडाबाट प्रकाशित भएका पात्रो हामीहरूले मान्यता दिने कि नेपालबाट प्रकाशित भएका पात्र हामीहरूले मान्यता दिने, यो भिडियोमा म यसै विषयमा कुरा गर्नेछु। त्यसै कारण अत्यन्त महत्त्वपूर्ण जानकारी भएकाले स्किप नगरिकन अन्तिमसम्म तपाईले हेर्नै पर्ने हुन्छ र अत्यन्तै सरल तरिकाले केटाकेटीले पनि, नर्सरीमा पढ्ने केटाकेटीले पनि बुझ्ने गरी यो भिडियो म केटाकेटी तरिकाले बनाउन गइरहेको छु। त्यसै कारण नआत्तिनु होला, सरल सुविधा ढङ्गले म तपाईँलाई यसको निचोड निर्णय दिनेछु। त्यसै कारण अन्तिमसम्म अवश्य हेर्नुहोला। आउनुहोस्, सुरु गरौँ।
सरलताका लागि मैले तपाईहरुलाई सरलताका लागि बुझाउनको लागि यो सफ्टवेयरको मद्दत लिइरहेको छु र यो कोही साधारण सफ्टवेयर होइन। यो जो तपाईहरुले कुण्डली दर्शन देखिरहनु भएको छ, यो कुण्डली दर्शन त्यही सूर्य पञ्चाङ्गको सफ्टवेयर हो जो हामी नेपालमा अमेरिकामा पनि सूर्य पञ्चाङ्ग भनेर पात्रो चलाउँछौँ। यो स्क्रिन रेकर्डमा त्यति आवाज मिठो आउँदो रहेन रहेछ, यसका लागि म क्षमा प्रार्थी छु र पनि भिडियो आवश्यक भएकाले अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। र इङ्ग्लिस नेपाली हामीहरूले जुन चुज गर्न पनि मिल्छ, सरलताका लागि मैले नेपाली चयन गरेँ र मैले यहाँ पहिले नै लेखिसकेको छु। यसपालि नेपालमा हो भने चाहिँ 2075 साल कार्तिकको 2 गते टिका पर्न गएको छ। जो यहाँको मिति अमेरिका क्यानाडाको मिति रूपान्तरण गर्ने हो भने शुक्रबार 2018 अक्टोबर 19 मा टिका पर्ने हो, तर हामी 18 मै टिका लाउने, शुक्रबार होइन बिहिबारै लाउने अमेरिका र क्यानाडामा भनिरहेका छौँ। यो के कारणले हुन गइरहेको छ यही देखाउन म खोजिरहेको छु। हेर्नुहोस्, 2075 साल 7 महिना 2 गते बिहान 7 बजेर 2 मिनट 0 सेकेन्ड एएममा, हामी यसलाई एएम चयन गरेका छौँ। एएममा यो देश हामी कुन देश चयन गर्ने त भन्दा एकछिनको लागि हामी नेपाल चयन गरौँ। नेपालको पनि हामीहरूले कुनै स्थान लिनुपर्छ, हामीहरूले काठमाडौँ स्थानलाई लियौँ नेपालको लागि। र हेर्न सक्नुहुन्छ मितिहरू यहाँनिर सबै हेर्नु, 2075 7 2 7 बजेर 2 मिनट बिहान जाँदा नेपालको काठमाडौँमा हाम्रो के छ त? ल त्यो दिन बिहान यानि कि 2075 7 2 शुक्रबार 2018 अक्टोबर 19 शुक्रबारका दिन बिहान 7 बजेर 20 एएममा नेपालको काठमाडौँमा कुन तिथि छ त भनेर यहाँ हेर्नुहोस्, तिथि छ दशमी, शुक्ल पक्षको दशमी तिथि यहाँ तपाईहरुले देख्न पाइरहनु भएको छ। र दसैंको टिका भनेको दशमी तिथि, अष्टमी नवमी दशमी हुँदै दसैंको मुख्य टिका भनेको दशमीका दिन सुरु हुन्छ र दशमीकै दिनलाई हामी टिका मान्दछौँ। यो त भयो नेपालका लागि। अब सरलताका लागि हेर्नुहोस्, यसलाई म फर्किने गरेर यो कुनै पनि म रूपान्तरण गर्दिनँ, यो रूपान्तरण गर्दिनँ। नेपालमा जुन छ त्यही दिन लाउन त भन्दा यो दिन यानि कि 19 तारिक अक्टोबरको 19 तारिक 2018मा यहाँ अमेरिका या क्यानाडामा चाहिँ दशमी तिथि छ कि छैन त भन्नको लागि कोही लामो चौडो हिसाबै छैन। सिधै यसलाई हामी युएसए टाइप गरौँ। युएसए टाइप गरेर युएसए को कुनै स्थान टाइप गर्नुपर्ने हुन्छ, त्यहीँको देशान्तर अक्षांश त्यहीँको सूर्योदय निकाल्नको लागि। एकछिनको लागि हामी न्युयोर्क टाइप गरौँ, न्युयोर्क। मैले केही रूपान्तरण गरेको छैन, हेर्न सक्नुहुन्छ 2075 7 2 7 2 एएममै, यानि कि त्यो दिन अमेरिकामा चाहिँ 19 तारिकका दिन बिहान 7 बज्दाखेरि युएसएमा चाहिँ त्यो तिथि भेट्छ कि भेट्दैन त भन्ने कुरा हामी देखाउने।
र मित्रवर्ग यहाँ हेर्नुहोला, यानि कि अमेरिकामा यहाँ तपाईहरुले 2075 7/2 यानि कि 2018 अक्टोबर 19 शुक्रबारका दिन बिहान 7 बज्दा अमेरिकाको के तिथि छ त भन्दाखेरि यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यहाँ एकादशी तिथि पर्न गइरहेको छ। एकादशी भनेको दशमीको भोलिपल्ट, यानि कि त्यो दिनलाई शुक्रबारका दिनलाई त हामीहरूको दश एकादशी परिसकेको छ। एकादशी भनेपछि त दसैंको टिका त काटेर गयो। यो भयो अमेरिकाका लागि। आउनुहोस् एकचोटि क्यानाडाका लागि पनि हामी ट्राई गरौँ। हामी केही गर्दैनौँ, हामी मितिलाई कुनै रूपान्तरण गर्दैनौँ, हामी केवल देश टाइप गर्छौँ। हामी देशमा क्यानाडा टाइप गर्छौँ। क्यानाडाको पनि हामी एउटा कुनै सिटी या कुनै केही हामी त्यहाँ राख्छौँ। हामी केही गर्दैनौँ, एकदम सरल ढङ्गले हामी। ल मित्रवर्ग यहाँ हेर्नुहोस्, 2018 अक्टोबरको 19 शुक्रबारका दिन हामीहरूले देश क्यानाडा टाइप गरेका छौँ। क्यानाडाको एउटा सिटी टाइप गरेका छौँ, देश क्यानाडा टाइप गरेको छौँ। बिहान 7 बजेर 2 मिनटमा क्यानाडामा जाँदाखेरि कुन तिथि छ त क्यानाडालाई भन्दा क्यानाडालाई पनि एकादशी तिथि नै छ। यो बडो आश्चर्यको कुरो छ। क्यानाडालाई पनि यो नेपालको सफ्टवेयर, यो अमेरिकामा बनाइएको सफ्टवेयर होइन, यो नेपालका लागि बनाइएको सफ्टवेयरमा पनि क्यानाडामा र अमेरिकाका लागि एकादशी नै तिथि देखाइरहेको छ त्यो दिनका लागि। आउनुहोस् हामी रूप अलिकति घटाउँ, मितिलाई 1 गते बनाउँ हामी, यानि कि जो यहाँका गुरुवर्गहरूले भनिरहनु भएको छ गुरुबार भनेको बिहिबार 18 तारिकमा टिका लाउनुपर्छ भनिरहनु भएको छ। आउनु त्यो दिनका लागि हेरौँ अमेरिका र क्यानाडाको लागि ट्राई गरेर। युएसए हामी ट्राई गरौँ, युएसए को पनि एउटा कुनै सहर स्टेट लाउँ हामी। ल मित्रवर्ग, मैले समय घटाएर यहाँ ल्याइसकेको छु। बिहिबारका दिन तपाईँले हेर्न सक्नुहुन्छ 2018 अक्टोबर 18 बिहिबारका दिन बिहान 7 बजेर 2 मिनट जाँदाखेरि युएसए को न्युयोर्कमा कुन तिथि छ त भन्ने कुरा साधारणतः हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, यो दशमी तिथि। त्यसै कारणले यहाँका ज्योतिषीहरूले पनि, यहाँका ज्योतिष गुरुहरूले पनि बिहिबारकै दिन टिका लाउनुपर्छ भनेर निर्णय गर्नुभएको थियो। यसमा तपाईँहरूले साधारण भाषामा बुझिरहनु भएको छ होला। आउनुहोस्, क्यानाडामा रहने हाम्रा श्रोतावर्ग पनि हुनुहुन्छ, उहाँका लागि पनि ट्राई गरिदिउँ। क्यानाडाको अघि हामीहरूले जुन स्टेट चेक गरेका थियौँ त्यही गर्नुपर्छ, हामीहरूले यो गरेका थियौँ होला सायद। र मित्रवर्ग, क्यानाडाका लागि पनि मैले हेरिसकेको छु, देश क्यानाडा, स्थान पनि चुज गरिसकेको छु, यहाँ दिन पनि हामीहरूले चुज गरिसकेका छौँ बिहिबार। त्यो दिनका लागि के छ त भन्दा क्यानाडामा पनि दशमी बिहिबारलाई नै स्वीकृत गरेको यस सफ्टवेयरले जानकारी दिएको छ। र पक्कै पनि यस सफ्टवेयरद्वारा तपाईँलाई पक्कै पनि कुरो बुझ्नुभयो भन्ने लागेको छ। आउनुहोस् अगाडि बढौँ।
त धन्यवाद मित्रवर्ग, अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुभयो, अत्यन्त खुसी लाग्यो। त मित्रवर्ग, अन्तिममा निचोड यही छ कि न त अमेरिकाका पात्र गलत छन्, न त नेपालका पात्र, न त अमेरिकाका ज्योतिष गलत भन्दैछन्, न त नेपालका ज्योतिष। अमेरिकामा जहाँसम्म अमेरिकाकै तिथि यीको सूर्य उदयलाई मानेर यीको गणना अनुसार हामीहरूले जहाँसम्म तिथि श्राद्धहरू गर्नुपर्दा पनि यीको तिथि श्राद्धलाई मान्नुपर्छ। त्यस्तै आफआफ्नो सुविधा अनुसार होला, अमेरिकामा शुक्रबार, शनिबार, आइतबार सरलताका कारणले गर्दाखेरि टिका लाउनु मनाउनु आफ्नै ठाउँमा छ। यदि बिहिबारै टिका छ भने पनि हामी ठिक छ, भ्याइएन भने शुक्रबार लाउनुमा कोही समस्या नपर्ला, तर पनि तिथि गर्नुपर्दा, श्राद्ध गर्नुपर्दा यीको तिथिलाई मानेर गर्नुपर्ने हुन्छ। यदि दशमी कसैको तिथि छ, दशमीको श्राद्ध गर्नुपर्ने छ भने उसले बिहिबारै गर्नुपर्ने हुन्छ, शुक्रबार होइन। त यही निचोड मैले तपाईँहरूलाई आजको जमानामा सफ्टवेयरको भाषा, कम्प्युटरको भाषा सबैले बुझ्नुहुन्छ भनेर मैले लम्बाइ चौडाइ नगरिकन यस भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराइसकेको छु र जानकारी गराइरहन पाउँदा मलाई पनि अत्यन्त खुसी लागेको छ। तपाईँहरू कहाँबाट सुन्दै हुनुहुन्छ, कसरी सुन्दै हुनुहुन्छ, यो कुराले तपाईँलाई कतिको दुविधामा पारेको थियो र यो भिडियोले तपाईँलाई कतिको सरलता महसुस भएको छ, अवश्य कमेन्ट मार्फत जानकारी गराउनुहोला। र साथै यदि तपाईँका साथीहरू अमेरिका क्यानाडामा हुनुहुन्छ भने यो भिडियो उहाँ मार्फतसम्म पुर्याउने जिम्मा तपाईँको हो। मैले भिडियो बनाएर तपाईँहरू मार्फत पुर्याएँ, अब तपाईँहरूले जनजनमा घर घरमा पुर्याउने तपाईँहरूको जिम्मा हो। तपाईँहरूको जिम्मा मात्र होइन, तपाईँहरूको कर्तव्य र दायित्व पनि हो र यसलाई अरू अरू साथीहरू भए ठाउँ पनि अवश्य पुर्याउनु होला, ताकि यो दुविधाबाट उहाँहरू पनि विमुक्त हुनुहोस्। र मैले जाने सुने बुझे अनुसारको मेरो बुद्धिले, मेरो धीले भ्याएसम्मको मैले तपाईँहरूलाई यस जानकारी गराइसकेको छु। यति भन्दै म छोटो भिडियोबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि। धन्यवाद।